तर मलाई तिमीमाथि विश्वास लाग्दैन अझै पनि।
मेरो विश्वासको कुरा नगर्नुस् काकी, बरु मलाई चाहिँ तपाईँको विश्वास लाग्दैन।
तिमी ढुक्क भए हुन्छ, म यस्तो कुरा ज्यान गए पनि खोल्नेवाला छैन।
कुरा त्यसो पो, बाँकी कुरा अब पुलिस चौकीमा गरौँ।
दादा, त्यो केटी त भिरबाट खसेर मरिन होला।
छोडिदे, मऱ्यो भने मर्नु देऊ। तर रामे, एउटा कुरा सुन, यो कुरा रत्ने दाले भन्नुहुन्न। हामी मोबाइल स्विच अफ गरेर भाग्नुपर्छ। हिँड।
नमस्कार, के तपाईँ राम्रो बाँच्न चाहनुहुन्छ? यो भिडियो तपाईँको लागि हो। मैले तपाईँलाई एउटा इन्ट्रेस्टिङ एपको बारेमा भनिसकेको छु। यो तपाईँहरूको लागि उत्कृष्ट प्लेटफर्म हो र अन्तर्राष्ट्रिय इजाजत पत्रको साथमा विश्वभर सबैभन्दा सम्मानित कम्पनीहरूमध्ये एक हो। यसमा धेरै मौसमी वा साप्ताहिक बोनस प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूले विभिन्न खेलहरू फेला पार्न सक्नुहुनेछ र खेल हेर्न सक्नुहुनेछ। महत्त्वपूर्ण कुरा, तपाईँ आफ्नो स्थानीय भुक्तानी विधिहरूबाट निकाल्न र हाल्न सक्नुहुनेछ। तपाईँहरूले क्वालिटी सर्भिस पाउनुहुनेछ र तिनीहरूले जति बेलै काम गर्छन्। मेरा सदस्यहरूको लागि कोड समात्नुहोस्, जान्नुहोस्, अहिले नै ट्राई गर्नुहोस्। कोड प्रयोग गरेर 250 निशुल्क बोनस प्राप्त गर्न सक्नुहुनेछ। बाँकी कुरा कमेन्टमा। धन्यवाद।
सर नमस्ते।
नमस्ते, बस्नुहोस्।
सर नमस्ते।
नमस्ते।
सर, यी बाबु आदित्य, यी बाबु र मेरो टुल्की भान्जीलाई अपहरण गरेर जङ्गलमा सँगै बाँधेर राखेको रहेछ। कसो कसो गरी त्यहाँबाट मेरो टुल्की भान्जीलाई यी बाबुले भगाएछन्। त्यसपछि भान्जी कहाँ गइन् केही पनि थाहा छैन। आज एक्कासी यी बाबु भेट भए अनि हजुरकोमा लिएर आएको।
हुन्छ अन्तर्दै म एकछिन आदित्यसँग कुरा गर्छु नि।
हुन्छ सर।
आदित्य, यता आउनु। आदित्य, यथार्थ कुरा के हो? मलाई साँचो साँचो भन।
सर, त्यो आरोही र त्यसको केटाहरूले पहिल्यैदेखि नै टुल्कीलाई अपहरण गर्न खोजिरहेको थियो अनि मलाई पनि कल गर भनेर भनेका थिए। त्यसपछि सर उनीहरूले टुल्कीलाई अपहरण गरेर जङ्गलमा लगेर बाँधेका रहेछन्। टुल्कीलाई अपहरण गरेको कुरा मैले अरूलाई सुनाउँछु भनेर मलाई पनि अपहरण गरेर जङ्गलमा लगेर बाँधे तिनीहरूले।
टुल्कीलाई र मलाई जङ्गलमा लगेर धेरै यातनाहरू दिए, मार्न समेत खोजे तिनीहरूले। त्यो केटाहरूले रक्सी खाएर टुल्कीलाई जबरजस्ती गर्न खोजे।
छोड्दे टुल्कीलाई, टुल्की ओइ छोड्दे टुल्कीलाई, ओइ काला लाइस।
अनि पछि मैले टुल्कीको ज्यान बचाउनको लागि टुल्की तिमी यहाँबाट भाग भनेर भन्यो, अनि टुल्की भागिन्।
टुल्की तिमी यहाँबाट भाग, तिमी यिनीहरूले तिमीलाई मार्छन्,
तिमीलाई यस्तो अवस्थामा छोडेर म कसरी भागौँ?
यिनीहरूले तिमीलाई मार्छन् टुल्की, भाग तिमी। ल यसलाई हेर्दै गर, हामी त्यसलाई लिएर आउँछौँ। हस् रामे।
टुल्की त्यसपछि त्यहाँबाट भागेर कता गइन् मलाई केही थाहा भएन। टुल्की त्यहाँबाट भागेपछि ती केटाहरू पनि टुल्कीको पछि पछि गएका थिए। त्यसपछि म जङ्गलमा एक्लै भएँ। जङ्गलमा घाँस दाउरा गर्न आउनुभएको मान्छेले चाहिँ मलाई डोरी खोलिदिनु भयो अनि म घर आएँ सर। सर म घरमा आए पनि मेरो मनले मानेन, यो कुरा त एकचोटि टुल्कीको मामालाई भन्नै पर्छ भनेर गएको थिएँ। अनि त्यसपछि मामाले यहाँसम्म ल्याइदिनु भयो। सर यथार्थ कुरा यही नै हो।
अन्तर दाइ,
हजुर सर।
मैले आदित्यसँग सबै कुरा बयान लिएँ। टुल्कीको खोजी कार्य हामीले तीव्र रूपमा अगाडि बढाइरहेका छौँ। यदि त्यस्तो केही पर्यो भनेदेखि हजुरहरूलाई हामीले कुनै पनि बेला पुलिस चौकी बोलाउन सक्छौँ, हजुरहरू आइदिनु होला।
हुन्छ सर,
हुन्छ सर।
हस् हस्।
हस् हामीलाई।
ॐ नमो भगवते वासुदेवाय। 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 ॐ नमो भगवते वासुदेवाय।
आखिर तपाईँहरू कहिलेसम्म झुट बोलेर बस्नुहुन्छ? सत्य कुरा के हो किन भन्नुहुन्न? तपाईँको घरमा सानो बच्चा छ, बिचरा मम्मी मम्मी भन्दै कति रोइरहेको होले। तपाईँलाई आफ्नो बच्चाको अलिकति पनि माया लाग्दैन? अनि तिम्रो घरमा बाबाआमाले मेरी छोरी कहिले आउने भनेर बाटो हेरेर बसिरहेको होला, तिमीहरूलाई घर जान मन छैन? सत्य सत्य कुरा के हो त्यो मलाई भन, छिटो छिटो घर जान पाउँछु, होइन भनेदेखि यहीँ बस, मलाई के हुन्छ? सुषमा जाऊ।
हे प्रभु, घोर अनर्थ। यो सुनसान जङ्गलमा यस्तो भिरको मुनिबाट यी बालिका यस्तो हालतमा, यिनको यो अवस्था कसरी भयो प्रभु? पक्कै पनि यी बालिका ठुलो विपत्तिमा परे जस्तो छ। रगत पनि त धेरै बगिसकेको रहेछ। बालिका, बालिका, मेरो आवाज सुनेकी छौ? हे प्रभु, यिनको शरीरमा प्राण त बाँकी छ, तर यिनी त बेहोस भएकी रहेछ। बालिके, बालिका।
नमस्ते वडा अध्यक्ष।
नमस्ते नमस्ते।
हेर्नु न वडा अध्यक्ष, भान्जी हराएको पनि यत्तिका दिन भइसक्यो, खै पुलिस केस गरेर पनि केही हुँदो रहेछ। हाम्रो त मन आत्तिएर हजुरलाई भेट्न आएको।
पुलिस प्रशासनसँग मेरो दिनदिनै कुरा भइरहेको छ। आरओईभित्र भए पनि आरओईका मान्छेहरूले टुल्कीलाई लुकाएर राखेका छन् कि भन्ने आशंका गरिरहेको छ।
वडा अध्यक्षज्यू, हाम्रो भान्जीलाई केही भएको त छैन होला नि है?
अब त्यस्तो नराम्रो सोच्नु पनि भएन, सबै भगवान् भरोसा त हो नि। हुन्छ, म अहिले लाग्छु है। हस् हस् हस्।
खै छोरी अहिले आउली भरे आउली भन्यो, कुनै बेला पनि आउँदिन। पुलिस चौकी लए पनि थुप्रै भइसक्यो, अत्तो पत्तो छैन, के भयो कसो भयो। एकचोटि बुझ्न पो जानुपर्छ कि हो। हिँड नातिनी जाऊँ।
सोनु, कति पिर गर्छौ, कति रुन्छौ, यसरी पिर गरेर हुन्छ त? जाउँ खाना खान।
छोरी उहाँ जेलमा छे, मलाई कसरी खाना रुच्छ?
हेत्तेरी, अनि छोरी जेलमा भएर त के भयो त? कसैको ज्यान मारे आएन, कसैको नराम्रो काम केही गरे आएन। त्यही उसको साथी अब मिल्ने साथी हो टुल्की, उसैको बारेमा यसो सोधपुछको लागि राखेको त नि।
हे भगवान, यी बालिकालाई होसमा ल्याइदिनुहोस्। जबसम्म यी बालिका होसमा आउँदिनन्, यिनको यो दुरावस्था कसले गर्यो, कसरी यो घटना भयो, केही पत्ता लाग्दैन। हे प्रभु, यो साधुको पुकारलाई सुनेर यी बालिकालाई अचेत अवस्थाबाट सचेत अवस्थामा ल्याइदिनुहोस्। म हजुरलाई बिन्ती गर्छु प्रभु।
ॐ नमो भगवते वासुदेवाय। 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 ॐ नमो भगवते वासुदेवाय।
सर नमस्कार।
नमस्ते, बस्नु।
सर, छोरी चण्डिकालाई भेट्न आएको।
अहिले भेट्न मिल्दैन।
सर त्यसो नभन्नुहोस् न, हेर्नुहोस् न यति सानो बालखाले आमा भेट्ने आमा भेट्ने भनिन्, त्यही भएर लिएर आएको।
नानु, तिमीलाई आफ्नो मम्मीलाई भेट्न मन लागेको छ?
हो।
सुषमा।
हजुर सर।
उहाँहरूलाई चण्डिकासँग भेट गराइदिनुहोस् त।
हुन्छ सर।
जानुहोस्।
चण्डिका, छोरी भेट्न आएकी छिन्।
छोरी कस्तो छ तिमीलाई?
कस्तो हुनु र आमा, जेलमा त कोही पनि बस्न नपरोस्, साह्रो दुःख हुँदो रहेछ।
ठिक्क पर्यो, आमा र आरोही त सधैँभरिको लागि जेलमा बसे नै हुन्छ।
आमा, तपाईँले किन यसलाई लिएर आउनुभएको? जानुहोस्, यसलाई नल्याउनुहोस् यहाँ, यसले कुरो बिगार्छ।
हुन्छ छोरी, म यसलाई लिएर जान्छु, तिमी आफ्नो ख्याल गर है राम्रोसँग।
आमा।
तपाईँ अझै पनि मसँग किन झुट बोलिरहनु भएको छ? आखिर किन साँचो कुरा भन्नुहुन्न? तपाईँले मलाई टुल्कीलाई बाँधेर राखेको ठाउँ त देखाउनु भयो, तर तपाईँहरूको केटाहरूले टुल्कीलाई कहाँ लगे त्यो भन्नु भएन। कुरा के हो? मलाई नढाँटिकन साँचो साँचो भन्नुहोस्। यदि राम्रो मुखले भन्दा मान्नुहुन्न भने के गर्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। ती केटाहरूको फोन नम्बर कति हो मलाई भन्नुहोस्।
अब मसँग भएको मोबाइल तपाईँहरूले निकाल्दै भएको छ क्यारे, त्यसमा दिप भनेर सेभ गरेको छ, त्यही हो त्यो केटाहरूको नम्बर।
दिप। होइन, त्यो रत्नेले टुल्कीलाई जेलमा लगाएको केटाहरूको त फोनै लाग्दैन, स्विच अफ हो भन्छ।
हजुरआमा, हजुर पनि के झोक्राएर बस्नु भएको? मलाई भोक लागिसक्यो, केही खानेकुरा बनाएर दिनु न।
सोनु, ए सोनु,
के भयो?
सुन न सोनु, अब यसरी घरमा मात्र बसेर नि भएन। छोरी पुलिस चौकीमा छिन्, म एकपल्ट चौकीमा गएर बुझेर आउँछु नि, तिमी घरमै बसिरह ल।
कसरी मन मान्छ हो घरमा बस्न? हाम्रो चाहिँ मन होइन। मलाई पनि त छोरीलाई देखेर कतिखेर झम्टेर रुँ भएको छ नि। म त घर बस्न सक्दिनँ, म पनि तपाईँसँगै जान्छु।
ए त्यसो जम्दैन।
ओम ह्रीं क्लीं चामुण्डाय विच्चै नमः। ओम शनिश्चराय नमः। ओम राघवे नमः। ओम केतवे नमः। ओम नमः शिवाय। ओम नमो भगवते वासुदेवाय नमः। ओम ह्रीं क्लीं चामुण्डाय विच्चै नमः। ओम शनिश्चराय नमः। ओम राघवे नमः। ओम केतवे नमः। ओम शिवाय नमः। ओम महालक्ष्मी नमः। ओम नमो भगवते वासुदेवाय नमः।
सर नमस्ते।
नमस्ते।
अनि सर, हाम्रो छोरीलाई सोधपुछको लागि भनेर लिएर आउनुभएको, आज यत्तिका दिन भइसक्यो, खोइ त छोडिदिनु भएन।
हेर्नुहोस्, सबैको बाबाआमालाई आफ्नो सन्तान सही बाटोतिर हिँडिरहेका छन्, सप्रिरहेका छन् भन्ने लाग्छ, तर कुनै पनि बाबाआमाले सोच्दैनन् आफ्नो सन्तान कुलतमा लागिरहेका छन्, बिग्रिरहेका छन् भनेर। यो सबै तपाईँहरूले आफ्नो छोरीलाई पुलपुल्याएर देखावटी माया गरेको कारणले भएको हो। तपाईँहरूले सुन्न चाहनुहुन्छ? आरोहीले यति सानै उमेरमा आफ्नै साथीलाई आफ्नै मामाको साथ लिएर अपहरण गरेर जङ्गलमा लगेर अनेकौँ यातना दिएर मार्न समेत खोजिन्। तपाईँहरूको छोरीले तपाईँहरूलाई कतिसम्म झुट बोल्दिरहेछिन्। पोखरा घुम्न गएको छु भनेर टुल्कीलाई जङ्गलमा लगेर यातना दिँदै बसेकी रहेछ। तपाईँहरूलाई यहाँ पुलिस चौकीबाट छोड्न मिल्दैन भनेकै कारणले बल्ल आरोही यहाँ आएकी र जब तपाईँहरूको छोरी आरोही जङ्गलबाट हिँडिन् त्यहाँबाट टुल्की भागिछिन् र जबसम्म टुल्कीलाई भेटेर हामीले के हो कुरो यथार्थ बुझ्दैनौँ तबसम्म हामीले आरोहीलाई छोड्न मिल्दैन।
सर, हजुरले के भन्दै हुनुहुन्छ?
म जे भन्दैछु सत्य भन्दैछु।
सर, हामी एकचोटि छोरीलाई भेट्छौँ नि, भेट्न मिल्छ कि मिल्दैन?
ठिक छ, एकचोटि गएर भेट्नुहोस्।
हुन्छ।
अरे तिम्रो बुबा आमा भेट्न आउनु भएको छ।
आरोही, हामीले यो के सुन्दैछौँ? तैँले टुल्कीलाई अपहरण गरेर जङ्गलमा लगेर बाँधेर मार्न खोजेको थिए रे, के यो कुरा साँचो हो?
होइन बाबा, यस्तो कुरामा विश्वास नगर्नु न, यो सबै झुटो हो। मम्मी, बाबा, यो कुरामा केही सत्यता छैन। सत्य के हो त्यो तपाईँहरूले नै पछि थाहा पाउनुहुन्छ। यसमा मेरो केही पनि गल्ती छैन। मलाई झुटो आरोप लगाइएको हो। बरु तपाईँहरू अहिले जानुहोस्।
थुक्क राक्षस नि, तँलाई लाज लाग्दैन? तँलाई हामीले एउटा छोरी भनेर कति धेरै माया गरेर पुलपुल्याएर हुर्काएर राख्यौँ, तैँले चाहिँ टुल्कीलाई अपहरण गरेर मार्न खोज्ने? तँ पहिला यस्तो थिइनस्, ऊ त्यो चण्डिकेको सङ्गतले गर्दाखेरि तँ यस्तै भइस्। त्यो त पहिले नै जेल पर्नु पर्थ्यो, अहिले आएर परी ठिकै भयो, तर तँ पनि त्यसको सङ्गतले गर्दाखेरि जेल परिस्। म त सत्यलाई सत्य र गलतलाई गलत भन्ने मान्छे हो। तैँले गल्ती गरिस्, तँ जेल परिस्। अब त यहाँ जेलबाट छुटिस् भने पनि घर आउनु पर्दैन, जहाँ जानु छ गए हुन्छ। म त निसन्तान रहेछु, मेरो सन्तान छैन, कोख बाँझो भयो भनेर चित्त बुझाउँछु, तर गाउँ समाजमा आज हाम्रो मुख देखाउन नहुने भएको छ। जता गए कुरा काटेका छन्, जता गए कुरा काटेका छन्। आजदेखि त मेरो लागि मरिस्, तेरो अनुहार अबदेखि कहिले पनि नदेखा। हिँड्नुहोस् बुढो, जाऊ। चण्डिका काकी, मेरो मम्मीले त अबदेखि मलाई मुख नदेखा, यही जेलमा सडेर बस, त मेरो लागि मरिस् भनेर भन्नुभयो।
आरोही, तिमीले यसरी हरेस खानु हुँदैन। तिमीले त अझ हरेक परिस्थिति समस्यासँग लड्न अनि जुझ्न सिक्नुपर्छ। मैले पनि हरेक समस्यासँग जुझ्दै आज यो ठाउँमा आइपुगेकी छु। तिमी यसरी कमजोर भयो भने भोलिका दिनमा कसरी तिमीले यो समस्याहरूसँग झेल्न सक्छौ? हँ? त्यसैले मैले भनेको मान, आफूलाई कमजोर होइन, निडर अनि बलियो बनाऊ। हेर आरोही, आज हामीलाई कस कसले राम्रो भन्छन्, कस कसले नराम्रो भन्छन् त्यो कुराको मतलब छैन। तर तिनै नराम्रो भन्ने मान्छेहरूले भोलि हामीलाई राम्रो भन्न पनि सक्छन्।
एकनास हुँदैन, कहिले तल कहिले माथि हुन्छ। अहिले समयले हामीलाई कमजोर बनाएको छ, कुनै दिन बलवान बनाउनेछ। आखिर जे जस्तो भए पनि त्यो टुल्की चाहिँ कहिल्यै नहुर्कियोस्।
सोनु, हामीले हाम्रो छोरीलाई बच्चादेखि नै पुलपुलाएर राखेर आज यो नतिजा भोगिरहेको छौँ। भन्न त टुल्कीले पहिल्यै भन्थे आरोही ठिक छैन, चरित्रहीन छे भनेर, तर हामीले विश्वास गरेनौँ टुल्कीको कुरा। छोरीलाई ठिक बनाएर सोच्यौँ, आज यो नतिजा भोगिरहेछौँ। कुनै पनि बाबुआमाले आफ्नो सन्तानको गल्ती कमी कमजोरीहरू देख्दैन। आफ्नो सन्तानले जे गरे पनि ए ठिक गरेछ भनेर मक्ख पर्छ। पछि हामीले यस्तै पस्ताउनु पर्छ। कतै आफ्ना बच्चा बच्चीहरू सही गरिरहेछन् कि गलत गरिरहेछन् कि कतै गलत बाटोमा हिँडेका छन् कि छैन भनेर चाहिँ एकदम सजग हुनुपर्ने रहेछ। केही कुरा नबुझिकन आँखा चिम्मा गरेर आफ्नो बच्चा बच्चीमाथि विश्वास गर्न चाहिँ हुँदो रहेछ भन्ने कुरा आज बुझ्यो सोनु। अब नआत्त्यौ सोनु, हाम्रै छोरीको गल्ती रहेछ। अब पुलिसले जहिले छोड्छ छोड्छ।
त्यसो भनेर हुन्छ? तपाईँले नरो भनेर हुन्छ? मान्छेलाई छोरीको तनावले गर्दा टाउको दुखेर फुट्ला जस्तो भइसक्यो, डिप्रेसनमा जाला जस्तो भइसक्यो। धेरै सन्तान जन्माउँदाखेरि राम्रोसँग स्याहार सुसार गर्न नसकेला, शिक्षा दीक्षा दिन नसकेला भनेर एउटा मात्रै छोरी जन्माइयो। आज आएर त्यही एउटा छोरीले पनि यस्तो गर्दाखेरि एउटी आमाको मन मान्छ?
सोनु, अब रोएर के गर्ने भन त? तिमी यसरी रोएर के छोरीले सही बाटो हिँड्छिन् कि पुलिसले हाम्रो छोरीलाई छोडिदिन्छ? भन त। नरौ क्या, रोएर केही पनि हुँदैन। अब जे हुनु भइसकिहाल्यो, चुप लाग, जे हुन्छ राम्रै हुन्छ।
हेर्नुहोस् वडा अध्यक्षज्यू, त्यो आरोहीले त हाम्रो भान्जीलाई जङ्गलमा लगेर रुखमा बाँधेर धेरै यातना पो दिएर राखिछे। भान्जी त जङ्गलबाट भाग्नु भएछ, नभागेको भए हाम्रो भान्जीलाई तिनीहरूले मार्ने रहेछन् हजुर।
हो वडा अध्यक्षज्यू, त्यसपछि भान्जी कहाँ छिन् कि कुन हालतमा छिन् अहिलेसम्म अत्तो पत्तो छ।
अब पुलिस केस गरेकै छ, चण्डिका र आरोहीलाई जेलमा हालिरहेछन्। अब कानुनी प्रक्रिया अगाडि बढिरहेछ, हामीहरू आत्तिनु पर्दैन दाइ। अब भान्जीलाई खतरा छैन, जोबाट खतरा थियो उनीहरू जेल परिसके, अब सब ठिकै छ दाइ। मलाई त कता कता टुल्कीले म चाँडै गएँ भने उनीहरू जेलबाट निस्किन्छन्, म जति ढिला गयो त्यति उनीहरू जेलमा बस्नुपर्छ भनेर नायकी हुन् कि जस्तो लाग्छ मलाई।
वडा अध्यक्षज्यू, हजुरले भनेको जस्तै भान्जीले गरेको भए त ठिकै हो। कतै गएर भान्जी बितारा परिन् कि दुःख पाइछन् कि भनेर हामी त त्यही कुरामा एकदम टेन्सनमा छौँ।
त्यही त, मैले पनि भान्जीको बारेमा नराम्रो नराम्रो सपना देख्छु, त्यही भएर मेरो त मन असाध्यै आत्तिरहेछ।
त्यस्तो नराम्रो नसोच्नुहोस्, जे हुन्छ राम्रोको लागि हुन्छ।
आखिर मैले कुरै नबुझिकन भान्जीको कुरामा विश्वास गर्न पुगेँ। आँखा चिम गरेर भान्जीको कुरामा विश्वास गर्नै नहुने थियो। अहिले आएर जेलमा यो अवस्थामा पुग्छ भनेर मैले सोचेको थिइनँ। अहिले जेलमा अन्धकारमा बस्नु परेको छ। म मात्रै होइन, भान्जी पनि जेलमै छ। ऊ त केटाहरूले टुल्कीले कहाँ लग्यो केही थाहा छैन। त्यो टुल्की कहिले आउने हो अनि हामी कहिले छुट्ने हो? त्यो टुल्की आएर सबै कुरा भन्यो भने त जिन्दगी जेलमै सडेर मर्ने भयो। मान्छेले पहिला गल्ती गर्छ अनि पछि पछुताउँछ भनेको हो रहेछ। मैले पनि जोसमा होस गुमाएँ, बल्ल थाहा पाएँ। अहिले पस्ताइरहेको छु।
नमस्ते, म सौतेनी आमा सिरियलकी टुल्की।
अनि म सौतेनी आमा सिरियलको आरोही।
हजुरहरूलाई हाम्रो सौतेनी आमा सिरियल कस्तो लाग्छ हेरेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला।
अनि सिरियल हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।